TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिनै छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World Tour managed by Northern Light Academy of Aviation and Technology. Extend your wings. Exclusively on Kantipur TV HD and Radio Kantipur.
नमस्कार, नमस्कार, नमस्कार अनि सुस्वागतम गर्न चाहन्छु देशकै पहिलो comedy reality show TVS Apache Series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance. Comedy Champion सन्तुष्टिको एउटा केन्द्र बनेको छ क्या विद्यानाश, जस्तो टप 24हरूलाई हँसाउनको लागि एउटा केन्द्र बनेको छ। अर्को लकडाउनभरि बजाउन नपाएकाहरूले बजाइरहेछन् अहिले। दुई मुठी चिउराको भरमा होस्ट गर्न आएको छ एउटा केटो। हाँस्न पनि पाइने, रमाउन पनि पाइने, नम्बर पनि दिन पाउने जजहरू हुनुहुन्छ बेरोजगारीमा। नम्बर दिन पाउने उहाँहरू जजहरूलाई नै स्वागत गर्न चाहन्छु। सुरुमा हाम्रो पहिलो जज हुनुहुन्छ, हँसाउनु भयो उहाँले बच्चादेखि सन्त, हँसाउनु भयो उहाँले बच्चादेखि सन्त, निर्माता, निर्देशक, कलाकार अरू पनि छन् त। Let's welcome आदरणीय सन्तोष पन्त। हाँसोको उहाँ खेलाडी, व्यङ्ग्य उहाँको खेल। हाँसोको उहाँ खेलाडी, व्यङ्ग्य उहाँको खेल। हाँसो र व्यङ्ग्यसँगै चलिरहेछ रेल। Let's welcome our Manoj Gajurel. सुन्दरताको चर्चा गाउँदेखि सहरमा, नेसनल अवार्ड सजिएको छ उहाँको घरमा। सुन्दरताको चर्चा गाउँदेखि सहरमा, नेसनल अवार्ड सजिएको छ जसको घरमा। Let's welcome प्यारी दिदी रिचा शर्मा। एक पछि अर्को फिल्म कहिल्यै नडराई, एक पछि अर्को फिल्म कहिल्यै नडराई, सबै मान्छे उहाँलाई चाहिन्छन्, कोही छैन पराई। स्वागत गरौँ हाम्रा प्यारा दाई प्रदीप भट्टराई। आजको कार्यक्रमको पहिलो प्रस्तुतिको लागि हामीमाझ आउँदै हुनुहुन्छ। उहाँले विद्यालयको बारेमा अनि गुरुको महत्त्वको बारेमा के के दर्शाउन आउनुहुने हो आफै आएर भन्नुहुन्छ। आउँदै हुनुहुन्छ कमेडियन नम्बर 24 अक्षर पुजारी।
यहाँ सबैलाई आफूलाई पढाएको टिचर याद छ नि? किन याद छ? बिर्सिन मन लाग्दैन, रिस उठ्दैन? मैले रिसर्च गरेको थिएँ कि टिचरहरू किन बिर्सिँदैन भनेर कि यो नलेज र जुन टिचर हुन्छ नि जोडिएको हुन्छ कि, जहिले पनि जोडिएको हुन्छ। र यदि तपाईँले टिचरले सिकाएको कुरा याद छ भने टिचर पनि याद भएर हुन्छ कि सबकन्सियस। या थाहा छ? थाहा थियो यो कुरा? थाहा थियो? थाहा थियो? थिएन नि, मलाई पनि थाहा थिएन कि यार। इभन है हरेक मान्छेलाई आफ्नो टिचर याद गर्ने एउटा तरिका हुन्छ कि, मेरो पनि थियो। पुरा पहिला हामी स्कुल पढ्दा धेरै जस्तो रेसिजम बुलीहरू धेरै हुन्थ्यो कि होइन। टिचरले जहिले भन्थ्यो ए बुली नगर बच्चाहरू, बुली नगर। 80% बुली टिचरले नै गरेर हुन्थ्यो कि। कालो भयो भनेर पिटाइ खाएको थिएँ मैले, कसम खानु परेको थियो अबदेखि कालो हुँदिनँ भनेर। म फेरि एकदम राम्रो स्टुडेन्ट, टिचरले धेरै माया गर्थ्यो, एक्जाम्पल पनि मेरै दिन्थ्यो कि कालो अक्षर ए होइन न कालो अक्जल भैँसी बराबर। यस्तो यस्तो रेसिजमले म भाग्नलाई म स्कुल जान मन थिएन कि मलाई। ए मम म स्कुल जाँदिनँ भन्छु कि होइन, स्कुल नजा त पिटाइ खान्छस् रे। ममलाई थाहा छैन कि स्कुल गर्ने पिटाइ नै खाने कि। स्कुल गएर पनि दुःख नै छ कि, टिचरले जोक सुनाउँछ कि कसैले बुझ्दैन कि त्यस्तो जोक। पुसअप गर 250। म भन्छु के भन्छु कि पढा लेखेर काम छैन भन्छु कि। हो, पढा लेखेर के सिकेको छ? नराम्रो काम मात्र गर्न सिकेको छ कि अहिलेसम्म। यदि डक्टर पढेर आफ्नो पेट पाल्नको लागि अर्काको किडनी निकाल्नुपर्छ भने किन पढे? नपढ बरु, अनपढ गवार भएर बस। हामी होइन स्कुलबाट हामीलाई सिकाएको केही पनि छैन कि। म जहाँसम्म लाग्यो 8 देखि 12 घन्टा हामी स्कुलमा बसे, के भयो, किन बसे त? हामीलाई ड्युटी गर्न सिकाएको हो कि। अनि हामीले जति नै पढ्यो नि यो काम छैन। म जहिले भन्छु कि जति पढाएको छ त्यति अङ्ग्रेजी बोल्न जान्दैन कि। हो, म खतरा खतरा पढेको छु, म धेरै पढा लेखा मान्छे हो कि, मलाई इङ्ग्लिस बोल्न आउँछ कि नआउने होइन, कन्भर्सेसन हुँदैन कि यार। होइन खतरा बोल्छु भन्छ, मलाई कुहिरे देख्ने बित्तिकै बोल्न मन लाग्छ, इङ्ग्लिस बोल्न मन लाग्छ कि होइन। मनमा खतरा इङ्ग्लिस दिन्छु कि man what's up, you need something and help you, yeah what भन्छु के। अगाडि पुग्छु, गिभ मी $1 निस्किन्छ। म मेरो साथीहरूलाई भन्छु कि ए यार यसरी नपढा, आफ्नो स्टुडेन्टलाई राम्ररी पढा, म जस्तो नहोस् होइन। स्टुडेन्ट भने देशको भविष्य हो, देश तेरो हातमा छ भन्छु के। देश रे तलबै त हातमा परेको छैन ल। के आजकल तलब दिँदैन यार, टिचरलाई तलब दिँदैन। मलाई रिस, टिचरलाई तलब चाहिँ दिने गर्नु है होइन। थाहा छ नि महाभारतको टाइममा टिचरले तलब नपाएर औँला लेख्यो के। द्रोणाचार्य भन्ने एकजना टिचर थियो, द्रोणाचार्य भन्ने टिचर। एकलव्य भन्ने एउटा स्टुडेन्ट थियो। द्रोणाचार्य एकदम ट्यालेन्टेड मान्छे, एकदम घमण्डी। एकलव्यले गएर भनेछ, गुरुबा गुरुबा मलाई बाण सिकाइदिनु। किन सिक्नु पर्यो तँलाई बाण? के पाउँछ तैँले सिकेर बाण? म्याटर अफ फ्याक्ट के गर्छस् तैँले सिकेर बाण? तँलाई बाण। एकलव्य बिचरा रोएर घर फर्क्यो कि के गर्ने बिचरा, अब रुने हो कि। घरमा गएर मूर्ति बनाएर बाण सिक्न थाल्यो कि। बाण बाण बाण। द्रोणाचार्यलाई यो कुरा पचेन कि, ट्युसन फी लिन घर पुग्यो कि। एकलव्य एकदम रिसाएर पऱ्यो, ए बुढा ए, मैले मूर्तिबाट सिकेको तपाईँबाट सिकेको होइन। द्रोणाचार्य घमण्ड मान्छे, मैले पहिल्यै भनिदिएँ यो अनलाइन क्लास हो भाइ, पैसा त तैँले दिनपर्छ, जे पनि दिनैपर्छ। बिचरा एकलव्य गरिब, केही पनि थिएन दिनलाई। द्रोणाचार्य मूर्ख, औँलै लिदियो के। यो द्रोणाचार्यले के लियो भन्दाखेरि बुढी औँला लियो। सरी, बुढी भन्नु मिल्दैन, श्रीमती भन्नुपर्छ। के गर्ने त्यो श्रीमती औँला? म्याटर अफ फ्याक्ट किन लिएको यो श्रीमती औँला?
Matter of fact.
त्यो औँला लिएर के गर्ने के? औँला कबाब खाने, इतादाकिमास।
दामे।
के गर्ने? ऋतिक रोशन भन्ने औँलाको के हुनसक्छ भने चाहिँ अब महाभारतको टाइममा चाहिँ त्यो लाइक दिने स्टाइल हुनसक्छ कि होइन? ओ यार तँलाई लाइक दिनु मन लाग्यो, दिएन त, पक है पक पक। That's my time. Thank you.
अक्जलजी, मलाई पनि लाइक दिनु मन लाग्यो। कस्तो लाग्यो त प्रस्तुति? अब हामी जजबाट सुन्छौँ है नि त।
सुनि
प्रदीप सर।
पुजारी तपाईँको कास्ट हो? ए
हो सर.
हामीले चाहिँ अब जस्तो मन्दिरको पुजारी, प्रेमको पुजारी, के को पुजारी सुनिरह, अक्जल पुजारी, तपाईँ साँच्ची नै एउटा कमेडी धर्म हो भने तपाईँ त्यसको सच्चा पुजारी हो यार।
Thank you sir, thank you,
एकदम कस्तो भने तपाईँलाई त्यो हँसाउनु पर्छ, यो गर्नुपर्छ भन्ने प्रेसरै छैन के। आफ्नो मनमा लागेको कुरा यस्तो आनन्दले इफोर्टलेस तरिकाले भनिदिएछ, मान्छे हाँसिरहेछ। त्यही हो के, कुनै चिजमा तागत लाग्यो भने त्यो तागतले चाहिँ कहिलेकाहीँ फेलियर हुनसक्छ। तपाईँले तागतै नलाइकन यस्तो ठुलो काम गरिदिनु भयो कि यार है, एकदमै मजा आयो यार तपाईँको प्रस्तुति हेरेर। शुभकामना।
thank you sir,
रिचाजी,
Just आज चाहिँ म तपाईँको जोक्समा हाँसेँ किनभने it was really really nice.
thank you, thank you very, thank you.
होइन, अडिसनको टिप्स हेर्नु भएको छ कि छैन होइन? तर तपाईँले जुन रेसिजमको कुरा उठाउनुभयो होइन, एकदमै मन छोयो, किनभने रेसिजम, जातीय विभेद जुन हामी भन्छौँ होइन, त्यो चाहिँ जन्मिँदा थाहा हुँदैन कि कसैलाई पनि।
हजुर हजुर, हो
जातीय विभेद त्यो कसै न कसैले सिकाएर सिक्छन् क्या मान्छेले।
हो sir,
त्यो बारेमा तपाईँले एकदमै राम्रो, सही हो अरे उसले, त्यो तपाईँले एकदमै राम्रो पन्च ल्याउनु भयो होइन, एकदमै इन्ट्रेस्टिङ लाग्यो।
हजुर,
र त्यो बाहेक तपाईँको स्टाइल, दाइले भन्नुभएको जस्तो एफर्टलेस ह्युमर गर्नुहुन्छ तपाईँले, इन्टरटेन गर्नुहुन्छ, केही नबोल्दा पनि हाँस उठिरहन्छ क्या तपाईँलाई हेर्दाखेरि नै। So you're a born comedian. Welcome to Comedy Champion Top 24.
thank you, thank you, thank you.
Good luck.
Manoj sir,
Akjal, सबभन्दा पहिला त तपाईँको नामबाटै सुरु गरौँ, किनभने यो टेलिभिजन हेर्ने दर्शकलाई धेरैलाई कन्फ्युज, आजकल हो कि अजगल हो कि अजगर हो कि कन्फ्युज।
हजुर हजुर सर।
तपाईँको आफै आफै भन्नु त नाम अक्जल मिनिङ छ केही?
अक्जल छैन मिनिङ चाहिँ। म यो फरेन आर्टिस्टको त्यो सिङ्गर हुनुहुन्छ एक्सेल रोज भन्ने, उहाँको त्यो सिधै ला भनेर ल्याइदिएको हो कि।
तपाईँ एक्जल हो, अक्जल होइन?
अब नेपालीमा अब पहिला अब
एक्जेल एक्जेल भन्दा भन्दा अक्जल अक्जल हुनुभएछ हो। ए
त्यस्तै हो कि।
के सिङ्गर रे भाइ?
Axl Rose
Excel पाहाड घर कहाँ त्यसको? कालो अजगल भैँसी बराबर भन्ने को रे?
teacher, normally teacher.
teacher. तपाईँलाई रङको हिसाबले, तपाईँको अरू हिसाबले मूल्याङ्कन गर्ने मान्छे गलत हो, किनभने तपाईँको जुन प्रस्तुति, जुन विषयलाई बडो भित्रबाट सहज ढङ्गले प्रस्तुत गर्ने कला जुन छ, तपाईँ मुखबाट होइन, तपाईँ अक्सिजनले होइन क्या, तपाईँ ह्युमर ग्यासले चलिरहनु भएको जस्तो लाग्छ भित्रैदेखि।
Thank you sir, thank you sir,
म शुभकामना दिन चाहन्छु।
thank you sir.
मलाई बडो खुसी लाग्यो क्या तपाईँलाई भेटेर। अक्जल पुजारी कमेडियन त हुनुहुन्छ नि, ह्युमर ग्यासले चल्ने एउटा मान्छे पनि हुनुहुन्छ।
हजुर
र अर्को चिज, नेपाल जातीय विविधताको मुलुक भनिन्थ्यो नि, जातीय विविधता मात्रै होइन, यो थर र गोत्रको विविधताको मुलुक पनि रहेछ।
हजुर, हो सर,
जस्तो धामी सुन्या थियो होइन, प्रेमसिंह धामी, रामकुमारी झाँक्री, मोहन वैद्य, अजगल पुजारी। म शुभकामना दिन्छु तपाईँलाई, तपाईँ त्यही कोटीमा पुग्नु भएको छ, तर कमेडीको विषय लिएर। Thank you.
हजुर, thank you sir, thank you sir.
Santosh sir,
बाबु तिम्रो चाहिँ के छ भने नि, हाम्रो लास्ट टाइममा चाहिँ हाम्रो खगपु थियो, उसले केही पनि नगरेर हाँस उठ्थ्यो मलाई।
हजुर सर,
यसपालिको सिजनमा चाहिँ भाइ आइरहेको छ यहाँ।
Thank you sir.
तिमीले त्यो द्रोणाचार्य भनेको आफ्नै तालले बनाइदियो कि को द्रोणाचार्य के हो के हो थाहा छैन जसलाई। है यो त घमण्डी है त्यो द्रोणाचार्य, यो घमण्डी छ क्या त्यो। तिम्रो आफ्नो यो पद नछोड है, यस्तै थेर प्रेजेन्ट गर्दा चाहिँ best of luck.
Thank you sir, thank you.
Okay, best of luck bro तपाईँलाई पनि। हाँस्ने हँसाउने क्रम जारी नै छ, तर यति बेला पालो भएको छ Coca Cola break.
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions.
ब्रेकपछि पुनः स्वागत छ तपाईँ हाम्रै यो कार्यक्रम TVS Apache Series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance. अबको क्रममा भने देशमा र प्रदेशमा के के चाहिँ पीडाहरू छन् आफ्नो बारेमा सबै पोख्नको लागि यहाँ आउँदै हुनुहुन्छ कमेडियन नम्बर 6 वीरेन्द्र खड्का।
बाल दिन्छु म, विदेशबाट आएको इन्टरनेसनल मान्छे पो हो त म। रिस उठेको बेला म आफूले आफूलाई त दिँदैन। यो भन्न बित्तिकै सबैले सोध्ने अनि सोच्ने एउटै प्रश्न, यो मान्छे विदेश गएर किन कमेडी च्याम्पियनमा आएको भन्ने होइन। कमेडी च्याम्पियनमा आएर विदेश वर्ल्ड टुर जाने त सपना मात्र हो भन्दै हुनुहुन्थ्यो हाम्रो सिजन 1 को साथीहरू। त्यही भएर पहिला विदेश वर्ल्ड टुर सकेर कमेडी च्याम्पियनमा आएको। तर मनोज सर विदेश जानुभन्दा अगाडि म सब साथीहरूलाई भन्थेँ के, हेर केटा अब विदेश जाने होइन, विदेश जाने होइन, देशमै रोजगारी छ, पेट पाल्न सकिन्छ भनेर। तर चुनाव सके अर्को दिन मै आफै बेरोजगार भइदिएँ। अब मलाई टेन्सन भएर झ्याप हुन भट्टीमा गएको, अङ्ग्रेजी औकातले भेटेन, लोकल खाउँ, चुनाव जिताएर पठाएको त्यही नेताले बन्द गरिदियो। फेरि चुनावमा यो रक्सीको नारै थिएन के, चुनावमा त बिजुली, पानी, बाटो, शिक्षा, स्वास्थ्य यी नारा थिए। नाराको हिसाबले अहिले काम पनि भइरहेछ के। गाउँ अहिले चकाचक उज्यालो छ दिउँसोमा। मनोज सर पानी त छ्याल ब्याल 24 घन्टा आउँछ तल खोलामा। सरकारले बाटो त मेरै घरको आँगनबाट बनाइदियो हो नि, बर्खामा पहिरो गएर अहिले घर नै बाटोमा छ। तर स्वास्थ्यको मामलामा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। अस्ति एकजना दाइको अलिकति मोटोपन के बढाएको थियो, हस्पिटल गएर दुब्लाउने औषधि लिएर आउँछु भन्नुभएको, फर्केर आउँदा आफै 2 केजी घट्नु भएछ। फेरि हाम्रो गाउँमा 24 घन्टा मान्छेहरू नेतालाई गाली गरेर हुन्छन् के, त टाकेटुराले चुनाव जितेर गयो, फर्केर हेर्दै हेर्दिनँ, सम्झिँदै सम्झिन्न, त्यसलाई खाना बेर्न नहोस्। यहाँ भई त्यसले काठमाडौँमा मल बनाइसक्यो, 5 स्टारमा खाना खाइरहेछ। बाँकी रह्यो सम्झिने कुरा। अस्ति नेताजीले मलाई स्वयं फोन गरेर भन्नुभयो, वीरेन्द्र तिमी कहाँ छौ, तुरन्त काठमाडौँ आउनु पर्यो आफ्नो साथीहरूलाई लिड गरेर बाटोमा आन्दोलन गर्नका लागि।
म फेरि आन्दोलनमा समावेश भइदिएँ के। तर काठमाडौँमा यी 18-20 वर्षका किशोरीहरूलाई के भएको? एकतिर भ्यालेन्टाइन विक चलिरहेछ, अर्कोतिर युवाहरू घाम तापेर बसिरहेका छन्। आन्दोलनमा गएर 70 वर्षका बाला KP Oli I love you, KP Oli I love you, KP Oli I love you. ठिकै छ, बुढा मजाकिला छन्, बुढाले सिरियस ल्याइदियो भने के हुन्छ? म तुरन्त नेताजी कहाँ गएर मैले यो कुरा राखेँ, न मलाई नोकरी न मलाई छोक्री, कि त मलाई रोजगार दिनुहोस्, होइन भने म तपाईँको पार्टी परिवर्तन गरिदिन्छु। फेरि मेरो कुरा त नेताजीले सुनिहाल्नुहुन्छ, मलाई त तुरन्त अर्को दिन रोजगार अरबको खाडीमा। अरबको खाडीमा भयो नि सन्तोष सर, मेरो काम बिन्दास थियो के। मैले कम्प्युटरको किबोर्डमा भएका प्रत्येक अक्षर आँखा बन्द गरेर बताइदिन सक्थेँ कुन कहाँनिर थियो, त्यति हात बसिसकेको थियो। पुछ्दा पुछ्दै के काम सकेर बाहिर निस्क्यो, म्यानेजरको कम्प्युटरमा सेल्फी, समुद्रको किनारमा गएर सेल्फी, बेलुका गएर पोस्ट फेसबुकमा। केटाहरूलाई गाउँमा जलन, ए मेला रुखिया छोराले त विदेशमा पैसा छापेको छ, मोज गरेको छ। हो नि, मोज गरिरहेको छु, आऊ न तिमीहरू पनि आऊ, मोज गर, विदेशमा त 24 घन्टा बस्ने हो। यी म पनि जति बेला नि बस्छु। जनतना जनतना 2 वर्ष कटायो, आफू आउने खबर आफूलाई भन्दा आफ्नो साथीलाई थाहा भइसकेको हुन्छ कि नेपालमा। यो त्यही साथी हो जसलाई एयरपोर्टसम्म छोड्न हिँड्न भन्दा म बिजी छु के यार, बरु त पुगेपछि फोन गर्न नबिर्से है। फोन गर्छ, वीरेन्द्र आउने बेलामा त्यहाँ आइफोन जात्रै सस्तो छ र एउटा ल्याइदिएर आइज न। हुन्छ हुन्छ म ल्याइदिएर आउँछु नि। तर मनोज सर फेरि नेपालमा बाटोमा हिँड्दा ढुङ्गामा ठेस लाग्छ के, विदेशमा त आइफोनमा ठेस लागिरहेछ। जब म कमेडी च्याम्पियनको अडिसन दिएर सिलेक्ट भएर गाउँमा गएँ नि, म त भाइरल, मलाई त सबले चिनिदिरहेछ कि। तर सबैभन्दा इन्ट्रेस्टिङ कुरो, हाम्रो टारीमा एउटा बुढारे अङ्कल हुनुहुन्छ कि, उहाँले सम्म चिनिदिनु भयो मलाई। अँ भाइ वीरेन्द्र खड्का कमेडी च्याम्पियन। ए अङ्कल तपाईँ पनि हाम्रो कार्यक्रम हेर्नुहुन्छ? राम्रो कार्यक्रम हो भाइ, सबै नेपालीहरूले हेर्छन्। त्यसो भए तपाईँलाई यो पटकको कन्टेस्टेन्टमा को मनपर्छ नि? हुन त सबै राम्रा छन्, तर मलाई त रिमा नै बेस्ट लाग्छ। तर अङ्कल उहाँ त होस्ट हो नि, विदुर भरतमणि यिनी कमेडियन मध्ये तपाईँलाई को मनपर्छ? ए ती केटाकेटीहरूले पनि यो पटक कमेडी गरिरहेका छन्, त्यसो भए त्यहाँ मनोज गजुरेलले के गर्छ भाइ? मनोज सर जज हो कि अङ्कल, जज। तपाईँले देख्नु भएको छैन मनोज सरको छेउमा प्रदीप सरले कसरी कन्टेन्टमा घुसेर यसरी घुमाएर मिठो तरिकाले कमेन्ट पास गर्नुहुन्छ? अगाडि रिमा अनि छेउमा रिचा जस्तो गुलाबको फुलको बिचमा बसेपछि दुई चारवटा गफ त युँ निस्किहाल्छ नि। ए अङ्कल, कमेडी च्याम्पियनको जज गर्न त्यति सजिलो छैन कि, गाह्रो छ। कन्टेस्टन्टहरूले यस्ता यस्ता जोक लिएर आएका हुन्छन्, ठाउँको ठाउँ बुझेर हाँस्न सक्नुपर्छ। ए जोक बुझेर हाँस्नु पनि पर्छ। त्यसो भए भाइ हाम्रो त्यो छेउमा बसेर सन्तोष सरले के गर्नुभएको छ? Thank you so much.
Santosh sir,
प्रयास राम्रो छ,
हस्
राम्रो प्र्याक्टिस भएछ, विदेशमा गएर पुछ्ने त अझ त्यो बढी गर्नुपर्छ, त्यतिले पुग्दैन, त्यति मेहनतले पुग्दैन, अझ अरू अरू पनि कन्टेस्टहरू पनि गर्नुपर्छ।
हस् हस् सर, हस् हस् हस्
पन्चिङ दिने ठाउँमा चाहिँ ठ्याक्क दिन जानु पऱ्यो कि, कहाँनिर पञ्च, यहाँनिर मेरो पञ्च परेको छ भने त्यो चाहिँ परिरहेको छैन कि, बाँकी सब ठिक छ।
सर, हस्
मनोज सर,
तपाईँले जुन एउटा वैदेशिक रोजगारीको कथा टिप्नुभयो नि, हामी हाँसिरहेको थियौँ, पञ्च थिए, कमेडी थियो, हाँस्ने कुरा थुप्रै थिए, तर यो भित्र देशको सबभन्दा चर्चित, ज्वलनशील र अहिले सोच्नुपर्ने विषयवस्तु थियो के वैदेशिक रोजगारी।
हजुर हजुर, धन्यवाद
तपाईँले हँसाउँदा हँसाउँदै पनि एउटा संवेदनशील विषय उठान गर्नुभएको छ र यो हेर्ने दर्शकले, जिम्मेवार ठाउँमा बसेका मान्छेले हाँसो मार्फत समाजको एउटा गम्भीर विषयको उजागर पनि गरेको कुरो उनीहरूले बुझुन्, म यही कामना गर्दछु। तपाईँलाई शुभकामना छ।
धन्यवाद सर, धन्यवाद, thank you so much.
Richa the,
तपाईँको सब्जेक्ट आफैमा एकदमै डिप छ र त्यसको धेरै पक्षहरू यहाँले औँलाउनु भयो, तर पनि कमेडी च्याम्पियनमा चाहिँ दर्शक चाहिँ हाँस्नुपर्छ तपाईँको सब्जेक्टमा, तपाईँको कन्टेन्टमा, तपाईँको प्रेजेन्टेसन, स्टेज प्रेजेन्स राम्रो छ, तर ह्युमरको चाहिँ कमी थियो है, मलाई चाहिँ त्यस्तो लाग्यो, अलि ह्युमरको कमी थियो।
हस्,
र तपाईँको नेक्स्ट राउन्डमा आउँदाखेरि चाहिँ लाफेबल के मजाले हाँस्नु पऱ्यो कि हामी मजा नै आउनु पऱ्यो कि त्यो चाहिँ अलिकति मलाई चाहिँ कमी लाग्यो।
एकदमै।
तर त्यो बाहेक अरू सबै कुरा यहाँको कन्फिडेन्स, यहाँको स्टेज पर्फर्मेन्स सबै कुरा राम्रो छ। यहाँलाई शुभकामना।
Thank you ma'am, धन्यवाद।
Pradeep sir,
तपाईँले छान्नुभएको सब्जेक्ट नै अलिकति डार्क थियो होइन, त्यो पीडामा हँसाउने, त्यो वास्तविकतामा त्यो रियालिटीलाई तपाईँले हँसाउनेमा युज गर्नुभएको थियो, त्यसको कारणले हो, नभए तपाईँसँग खुबी नभएको म भन्दिनँ। तर हामी जहिले पनि के भन्छौँ भने हामी यहाँ सबैजना आउनुहुन्छ, राजनीतिक व्यवस्था अनि त्यसपछि युवाहरूको अवस्था सबै कुराहरूमा फ्रस्ट्रेसन पोख्न आउनु भएको हो कि भन्ने जस्तो हामी त्यो चाहिँ फ्रस्ट्रेसन पोख्ने चाहिँ यो स्टेज होइन है भनेर भन्छौँ। तर तपाईँले आज त्यो त्यस्तो कुराहरूलाई पनि फ्रस्ट्रेसन पोख्या जस्तो लाग्दैन थियो कि मलाई, यस्तो मजाले त्यो तपाईँको त्यो डार्क ह्युमर भन्छु कि म, तपाईँले त्यो पीडादायी कुरालाई पनि हाँसो निकालिराख्नु भएको थियो कि, त्यसको लागि एकदम सलाम छ तपाईँलाई,
Thank you sir,
शुभकामना तपाईँलाई नयाँ आगामी यात्राको लागि।
धन्यवाद sir, thank you so much.
thank you जजेस। बिरुजी, नेक्स्ट राउन्डको लागि शुभकामना।
हजुर,
एकपटक जोरदार ताली बिरुजीको लागि।
thank you so much.
अबको क्रममा भने पहिला पहिला हाम्रा हजुरबाले हजुरआमालाई बढी बोल्ने भएर अधिवक्ता अधिवक्ता भन्थिन् क्या। अधिवक्ताको रूपमा आफ्ना कुराहरू यहाँ राख्नको लागि आउँदै हुनुहुन्छ कमेडियन नम्बर 23 श्वेता चौलागाई।
हेलो मम्मी, के अरे बुवा मोजा भेटेन भनेर भड्किरहनु भएको छ अरे। त्यसो भए यसो गरौँ, मुद्दा हालिदिउँ मुद्दा। श्रीमानको मोजा नभेटिएको न्युमा श्रीमतीमाथि अत्याचार भन्दै मलाई नि प्र्याक्टिस हुन्छ। के अरे मोजा त खुट्टैमा भेट्यो अरे, उसो भए झन् हालिदिउँ, खुट्टामा मोजा हुँदाहुँदै श्रीमतीलाई अनावश्यक दुःख दिएको भन्दै। दुईटा साथीहरूको झगडा परेला बिचमा बसेर हुन्छ नि, हान्डे हान्डे परेको म बेहोरौँला भन्छ नि, यस्तै मान्छे हो पछि गएर वकिल बन्ने। यदि तपाईँ वकिल बन्दै हुनुहुन्छ भने नि यस्तो गुण चाहिँ बच्चा बेलादेखि नै देखिन्छ है तपाईँको, जुन ममा पनि थियो अहिले पनि छ। जस्तै नर्मल घरमा होइन झगडा पऱ्यो भने होइन केटी डराइरहेछ क्या, ला मलाई बुढाले छोड्छ कि क्या हो भनेर। लयर केटी बिहे गरेको ठाउँमा केटा डराइरहेछ, ला अब यो केटी माइत जान्छ कि अदालत, माइत जान्छ कि अदालत भन्दै क्या। नर्मल केटीहरूले होइन श्रीमान पाउनु बिहे गर्नुपर्छ। ओ my God, हामीले बिहे अघि नै श्रीमान भन्न पाइरहेछौँ, त्यही पनि अर्काको श्रीमानलाई सन्तोष सर, अझ उस्तै ताल पऱ्यो उसकै श्रीमतीको अगाडि। अनि यो मान्छेहरू अझ के भएको होइन, जे कुरामा पनि रिट लिएर आइरहेको हुन्छन् नि होइन, अनावश्यक कुरामा के, हुन त चाहिँदो कुरामा फैसला भएको देखेको भए पो। हेलो श्रीमान महोदय, बिहान गरिएको करार अनुसार भाँडा माझ्ने लुगा धुने काम सकियो होइन त? खाना? ए खाना म आफै आएर बनाउला। ए हस्, ओरिजिनल श्रीमान रिचा म्याम ओरिजिनल। नर्मल घरमा खाना पाक्दैन बुढीले बुढालाई कसरी बोलाउँछिन् त? सुन्नुहोस् त, खाना खान आउनु है, छोराछोरीलाई नि लिएर आउनु भन्छन् नि होइन। अब यदि वकिलको घरमा खाना पाक्यो, श्रीमतीले श्रीमानलाई कसरी बोलाउँछिन् त? आजको किचनको इजलासमा निम्न प्रकारका पकानहरू तयार भएका छन्, क्रमशः दाल, भात, तरकारी, अचार। उपरोक्त सम्बन्धमा खाना मिठो भए पनि नभए पनि श्रीमतीमाथि गम्भीर आरोप लगाउने अनुमति कसैमाथि पनि नरहेको बेहोरा स्वीकार गरी हाम्रा दुईवटा प्रमाण आयुष र आकृतिलाई लिएर खाना खान उपस्थित भइदिनु न यस किचनको इजलासबाट अनुमति गरिन्छ। यदि समयमा उपस्थित भएनौ भने नि संविधानको धारा उपधारामा गई उचित डाडु र कुकर बर्सिने जानकारी समेत यसै सूचना मार्फत पेश गरिन्छ। असिस्टेन्ट, आज हेर्ने मुद्दाको मिसिल फाइल ल्याउ त। आजको यस कमेडी च्याम्पियन सिजन 2 को इजलासमा जजहरू विरुद्ध लागेका गम्भीर आरोपहरूको बारेमा सुनवाई हुनेछ। अडियन्सहरू आज जज न्यायाधीशको रूपमा रहनुहुनेछ। नमस्कार श्रीमान, म अधिवक्ता श्वेता चौलागाई मुद्दाको काम कारबाहीलाई अगाडि बढाउने अनुमति लिन चाहन्छु। सर्वप्रथम प्रदीप सर विरुद्ध लागेका गम्भीर आरोप। फिल्मको नाम जात्रा, जात्रै जात्रा राखे पनि फिल्मभित्रको यात्रा भने चोरीसँग सम्बन्धित भएको हुनाले उहाँलाई फिल्म मार्फत चोर्न सिकाएको आरोपमा उहाँलाई मुद्दा दर्ता भएको छ। उक्त कुराको खण्डन गर्दै प्रदीप सरले दिनुभएको भनाइ, चोर सङ्गठनले भने चोर्ने आइडिया दिएकोमा धेरै धेरै धन्यवाद दिएको र तपाईँ हामीलाई चाहिने मान्छे हो भन्ने बेहोरा समेत उल्लेख हुन आएकोले उक्त कुरा अपराध नभइकन चोर सङ्गठनको लागि गरिएको एउटा समाजसेवा हो भन्ने बेहोरा उल्लेख हुन आएको छ श्रीमान। त्यसै गरी कमेडी च्याम्पियन सिजन 2 की अर्की हसमुख जज रिचा म्यामलाई भने हालसम्म कुनै पर्सनल मुद्दा दर्ता हुन नआएको जानकारी गराइन्छ श्रीमान। तर राति निन्द्रामा उठेर मान्छे तर्सिने गरी हाँसेको आरोपमा भने उनका श्रीमान यता शीघ्र चाहिँ अदालत आउन सक्ने अनुमान भने गर्न सकिन्छ।
त्यो हुन सक्छ है।
भिनाजुले नम्बर मागिहाल्नुभयो भने राम्रो वकिलको नम्बर मेरै दिइराख्नु है यसो। त्यसै गरी मनोज सर विरुद्ध नेपाल सरकार रहेको यस मुद्दामा उहाँलाई लागेका गम्भीर आरोपहरू। उपरोक्त सम्बन्धमा 10,000 करोडभन्दा माथिको रकम कन्टेस्टेन्टहरूलाई दिइसक्नु भएको, तर उक्त रकम कहाँबाट आएको हो भन्ने स्रोत खुल्न नआएको र उक्त कुराको ट्याक्स समेत पे नगरेको हुनाले उहाँलाई 5 वर्षसम्मको जेल सजाय हुन आउने देखिन्छ श्रीमान। तर डराइहाल्नु पर्दैन क्या मनोज सर, 50%कै कुरो त हो, म छु नि। त्यसै गरी अर्का आदरणीय जज सन्तोष पन्त विरुद्ध पब्लिक रहेको यस मुद्दामा उहाँलाई लागेका गम्भीर आरोपहरू। उहाँ जोक बुझ्नुहुन्न र हाँस्नुहुन्न भन्ने कुराको खण्डन गर्दै उहाँले दिनुभएको भनाइ, काम छैन मेरो, किन हाँस्ने, यो जोक हो, यो त बिजोक हो, थाहा रहेछ कन्टेन्ट बुझ्दैन भने बुझ्ने लेखेर लिएर आए भइगयो त भन्ने बेहोरा समेत उल्लेख हुन आएको छ श्रीमान। त्यसै गरी कमेडी च्याम्पियन सिजन 2 का चारैजना जजहरू विरुद्ध लागेका गम्भीर आरोप। चोरको हातमा चाबी श्रीमान, त्यो पनि सुनको दिएर घपला गर्न प्रोत्साहन गर्नुभएकोमा उहाँहरू चारैजनालाई मुद्दा दर्ता भएको छ श्रीमान। यी सबै कुराहरूलाई प्रमाणको रूपमा पेश गर्नको लागि कमेडी च्याम्पियन सिजन 1 का सम्पूर्ण भिडियो क्लिप, त्यसै गरी कमेडी च्याम्पियन सिजन 2 को सम्पूर्ण भिडियो क्लिप यसै सिडी मार्फत प्रमाणको रूपमा पेश गर्दछु श्रीमान। यसको फाइनल डिसिजन भने हाम्रा प्यारा अडियन्स जजहरू मार्फत हुनेछ। जज भएर जज विरुद्ध जजमेन्ट दिँदा कस्तो कस्तो अनुभव हुँदैछ त श्रीमानहरू? आमामामा कति धेरै श्रीमानहरू। वकिल पेसा भनेको चाहिँ होइन सम्बन्ध फुट्दा फाइदा हुने भए पनि यसको अल्टिमेट गोल भनेको चाहिँ दुई पक्षलाई मिलाउनु नै हो के। That's all my lord, thank you, thank you so much.
उहाँले राख्नुभएका कुराहरूमा के भन्न चाहनुहुन्छ त रिचाजी?
मेरो हस्बेन्डलाई पठाउने नि त
फी दिनु पर्यो, जो आयो नि हुन्छ।
जो मेरो हस्बेन्ड एउटै छ जो।
तपाईँ आफै पनि लकै स्टुडेन्ट हुनुहुन्छ होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि पनि तपाईँको फ्लो, तपाईँले बोल्ने भाषा, तपाईँको बडी ल्याङ्ग्वेजमा त कुनै डाउटै भएन।
हजुर।
एकदम राम्रो फ्लो थियो तपाईँको, कन्फिडेन्स लाग्थ्यो कि साँच्चीकै कोर्ट रुममा कुनै हुन्छ नि केस चलिरहेछ। र होपफुली तपाईँले लाइसेन्स पाएर तपाईँ जब साँच्चीकै लयर हुनुहुन्छ, तपाईँको केस लड्नुहुन्छ, यसरी नै मनोरञ्जन पनि पाउनुहुन्छ होला।
Thank you ma'am.
तपाईँले ल्याएको कन्टेन्ट पनि इन्ट्रेस्टिङ थियो, हुन्छ नि, यहीँ वरिपरि हामीले रिलेट गर्न सक्ने कुराहरूलाई लिएर आउनु भएको थियो र मलाई त मन पर्यो।
Thank you so much ma'am.
Manoj sir,
अधिवक्ता सुश्री श्वेता कालीकोटे, सरी श्वेता चौलागाई, तपाईँले यो अदालतमा प्रस्तुत गर्नुभएका सबुतहरू, प्रमाणहरू, विषयवस्तुको उठान, त्यसको गाम्भीर्यता, अध्ययन, बडी ल्याङ्ग्वेज, त्यसै गरी कन्फिडेन्सी, यी सबै सबुतका आधारमा मेरो एकल इजलास तपाईँलाई टप 15 मा देख्न चाहन्छ।
Thank you so much sir. Thank you so much.
तर आफ्नो प्रस्तुतिको क्रममा अलि डायलग डेलिभरी स्लो, त्यसै गरी हाँस्नका लागि केही समय कुर्नुपर्ने लम्बेतान संवाद, यी चिजहरूको कारणले गर्दाखेरि यो मुद्दा मेरो अदालतबाट टप 15 मा आउने आशा गरिए पनि जनताको अदालतबाट तामेलीमा राखिएको छ र एमिकस क्युरीले निर्णय गर्नेछ। धन्यवाद।
यस विषयमा के फैसला सुनाउनुहुन्छ सन्तोष सर?
अलि बेग्लै खालको भिन्दै खालको प्रस्तुति गर्यो, त्यो चाहिँ राम्रो प्रयास हो, एकदम राम्रो छ। देखाउन त तिमी नर्भस भएको छैनौ भनेर देखाइरहेको छौ, तर तिम्रो चालले चाहिँ थाहा पाउँछौँ हामी कि तिमी रेस्टलेस भइरहेको छौ। That is restless movement. टक्क अडेर बोल्न सक्नुपर्छ कुनै बेला, कुनै बेला मात्र मुभमेन्ट हो, त्यसलाई कन्ट्रोल गर्नु, नर्भस हुनु पर्दैन। हामी अहिले हट्टाइहाल्नेवाला छैनौँ, पक्कै पनि टप 15मा आउँछौ तिमी। Best of luck.
हस्, thank you so much sir.
Pradeep sir,
तपाईँ आफू जे फिल्डमा पढिराख्नु भएको छ त्यो हिसाबले पनि तपाईँले आफूलाई सजिलो हुने कन्टेन्ट खोज्नु भएको छ। त्यो एकदमै तपाईँलाई सजिलो देखिएको छ। तपाईँले स्टेजमा गर्दाखेरि पनि तपाईँलाई सजिलो भए जस्तो देखिएको थियो। तर मलाई तपाईँको फर्स्ट एक्ट मुद्दामा जानुभन्दा अगाडि जुन डाडु पुन्युका कुराहरू, भात उका कुराहरू, त्यो अलिकति रेगुलरै थियो। म त्यसमा त्यति धेरै इन्टरटेन गरिनँ। जब तपाईँ मेन मुद्दामा जानुभयो त्यसपछि चाहिँ तपाईँको बहस अझ माथिल्लो लेभलमा पुगेको थियो। सायद तपाईँ त्यो पहिलो चरणबाटै मेन मुद्दामा जानुभएको भए तपाईँको यो आजको हामीले यो इजलास चाहिँ अझ महत्त्वपूर्ण र अझ इन्ट्रेस्टिङ हुन्थ्यो जस्तो लाग्छ। आगामी दिनहरूमा चाहिँ यी कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुहोला भन्ने चाहन्छु म। हस्, thank you.
हस्, thank you so much.
हाँस्ने र हँसाउने क्रम अझै जारी छ श्रीमान, तर त्योभन्दा पहिले यति बेला पालो भएको छ कोका कोला ब्रेकको।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions.
यो ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई TVS Apache series presents comedy च्याम्पियनमा, powered by Dish Home, Prabhu Bank, insure by IME Life Insurance. अबको कन्टेस्टेन्टको समस्या भनेको श्रीमती। श्रीमतीले सताएर रुम्की हसम भइछ, श्रीमतीले सताएर रुम्की हसम भइछ, ए अब सुनौ उहाँको कुरा के के कस्तो रहेछ, ढाँटे भा मरे जाम। नम्बर 1 आशिषजी हँसाउन यता आम, ए तिम्रो काम सकियो मेक्सम भाइ बस्नलाई त्यता नि अब जाम।
या
मैले अस्ति विशाल दाईको इन्टरभ्यू हेरेको थिएँ क्या, हाम्रो डाइरेक्टर साहब चिन्नुहुन्छ नि, कसैले चिनेछ? को त्यहाँ पछाडि बस्नुहुन्छ? मैले इन्टरभ्यू हेरेको थिएँ कि विशाल दाईले भन्नुभएको थियो कि ए सिजन 1 भन्दा सिजन 2 मा हामीले यस्तो दामी दामी कन्टेस्टेन्टहरू खोजेर ल्याएका छौँ नि होइन, देशको कुना कुनामा लुकेका प्रतिभाहरू खोजेर ल्याएका छौँ रे। गफ लाउने बुढा, देशको कुना कुनामा लुकेर बसेका प्रतिभाहरू खोजेर ल्याएको, यो पुष्प दाईले कसरी खोजेर ल्यायो? दाइ एकचोटि उठ्नु त, यत्रो मोटो मान्छे कहाँ लुक्न सक्छ? दाइ हाम्रो लागि प्रेरणाको स्रोत हो नि, किन थाहा छ? मान्छेहरू भन्छ नि बिहा गरेपछि हाँस्ने बेला गयो, हाँस्ने बेला गयो, ए सब बुढी पीडित हुन्छन्। कसले भनेको? दाइलाई हेर्दा दाइ मजाले हाँसिरहनु भएको छ दाइ। मेरो सब साथीहरूको बिहा भयो कि, मेरा सब साथीहरू बुढी च्यापेर सुतिरहेको हुन्थ्यो, म चाहिँ पिसाब च्यापेर सुतिरहेको हुन्थेँ। मलाई अझै पनि याद छ कि 2072 साल त्यो वैशाख महिना, त्यो कालो दिन, त्यो घटना अनि त्यो घटना घटेको घटनास्थल म कहिल्यै बिर्सिन सक्दिनँ। मात्र यिनीहरूलाई नै बिर्सिनँ, यिनीहरूले हो मेरो बिहा बिगारेको। मेरा सब साथीहरूले होइन यिनीहरूले बिहामा बोलाए, बाजा बजायो, बाजा बजाएको झोकामा मैले बिहा गरिदिइहालेँ होइन। वैशाख 72 सालमा भूकम्प पनि गएको थियो 12 गते होइन, मलाई यादै छैन क्या। 10 गते नै मेरो जीवनमा 10 रेक्टर स्केलको भूकम्प पनि मेरो जिन्दगी नै हल्लाइसकेको थियो।
बस।
मलाई अहिले पनि यसरी बाजा बजेको देख्यो भने, कति बिहे भएको देख्यो भने म झस्किन्छु क्या, ल माए मेरै बिहेका पराकम्पनहरू त होइन यिनीहरू मलाई झस्काइरहेको छ भनेर। हामीले इतिहास पढेका थियौँ नि स्कुलमा होइन, राम र सीताको जस्तो जोडी, राधा र कृष्णको जस्तो जोडी, शिव र पार्वतीको जस्तो जोडी, तर सबैको जोडी त्यस्तो कहाँ हुँदो रहेछ मनोज सर? मलाई मेरै जोडी मन पर्दैन के। मैले त मेरो बुढीको नाम पनि बिहा गरेको 4 दिनपछि थाहा पाएको, तँ नि आफ्नै बिहेको कार्ड हेरेर मेरो बाउले कोसँग बिहा गर्दैछन् भनेर। म कहिलेकाहीँ मेरो विवाह दर्ताको प्रमाणपत्र हेर्छु कि होइन, मेरो विवाह दर्ताको प्रमाणपत्र हेर्छु, त्यहाँ सबै डेटहरू लेखेको छ, तर एउटा डेट लेखेको छैन, एक्सपायर डेट। फेरि मान्छेहरूको बिहा गरेपछि होइन लाइफस्टाइल पुरै चेन्ज हुने रहेछ कि, पुरै चेन्ज। मेरो बुढी दिनदिनै ब्युटी पार्लर गइरहेछ भने यार म दङ्ग पर्छु। बुढीको मेकअपको बिल हेर्छु सातो जान्छ होइन, बुढी साह्रै खर्च भयो मेकअप नगर्न भन्यो, बुढीको अनुहार हेर्छु झन् सातो जान्छ। मेरो बुढी होइन घरमा आछी आउँदा पनि कम्मर दुख्यो भनेर रोइदिन्छ। त्यहाँ मेरो बुढी कपाल अर्को मरुन्जेल तानेको छ, चुक्क बोल्दिनँ। मेरो साइडमा दाइ पनि हुनुहुन्थ्यो, दाइ मुर्चा परेर हाँसिरहनु भएको, दाइ किन हाँस्यो भनेको, दाइको बुढी पनि त्यहाँ वाइक्स गराउनु भएको रहेछ, यहाँ टाँसेर तान्ने हुन्छ नि, थाहा छ दिदी तपाईँलाई, गराएरै हाँस्नुहुन्छ नि। यहाँ टक्क ताने होइन, अनि त्यो तान्दाखेरि स्वाट्ट तान्दा दुख्छ नि होइन, दिदी आथा गर्नुहुन्छ, दाइ यता आह किन हाँस्यो दाइ भनेको, भाइ फर्स्ट टाइम होला म त बुढीले पैसा खर्च गर्दा पनि आनन्द लागेको छ यार। तर होइन मलाई चाहिँ मेरो बाउले छोरा सुध्रिन्छ भनेर बिहा गरिदिएका, तर बिहापछि मलाई मेरै बुढीले बिगारिदिए। मलाई होइन मेरो बुढीले जे काम पनि लाउँछ, जे काम पनि है, घरि भात पकाऊ, भरि कपडा धो, घरि भाँडा माझ, आमा यता मक्क पर्छिन्। बिहा अघि त अनि केही आउँदैन भन्थिस् त, अनि कसरी सिकिस् त अहिले रे? या आमा मलाई मेरै बाउले सिकायो। अब बाउलाई कसले सिकायो? हजुरबाउलाई गएर सोध्नु। फेरि विवाह भएपछि मैले थाहा पाएँ कि बुढीहरू यस्तो शङ्कालु हुँदो रहेछ, यस्तो शङ्कालु हुँदो रहेछ होइन, जे कुरामा नि शङ्का गरिदिने कि, जे कुरामा नि। एक दिन मेरो बुढीले कपालको तान्द्रो भेटेँ होइन, शङ्का गरिदिन, कुन चाहिँ चुडुलीको कपाल हो अरे। ए अघि त ए टाँसिरहेको थिएँ मसँग, यस्तो हेरेँ होइन, ए तेरै कपाल त होइन ला, अनि यस्तो हेरेँ, म त यो स्याम्पू चाहिँ युज गर्दिनँ, तर सुकेर पत्ता लगाइदिन्छु यार कसको कपाल हो भनेर, म टुवा पर्छु। त्यही म अफिसबाट घर जाँदाखेरि होइन सबै त्यो यसो ऐना हेरेर सब त्यो टकटकाएर जान्छु कि के अड्केको छ कि होइन, तै शङ्का गर्छु त। ए अब त मैले थाहा पाउनु थालेँ भने तिमी तक्लु केटीसँग पल्किन थाल्यौ रे। मैले र मेरो बुढीले चाहिँ हामीले कसम खाएको थियौँ कि, कसम जब हाम्रो विवाह भयो नि होइन, आजबाट तिमी बिना म छैन, म बिना तिमी छैन। आज पनि हामीले कसम खाएर आएको के थाहा छ कि त छैनस् कि म छैन आइज। Thank you.
कसैलाई बिहे भएर समस्या, कसैलाई बिहे गर्ने मान्छे खोजेर यहाँसम्म आउँदा पनि बिहे गर्न नपाउँदाको समस्या अर्को छ। अघिको बाजामा मलाई कसरी नाच्नु मन थियो थाहा छ? नाच्नु त मन थियो, तर कमेन्ट पनि सुन्नुपर्ने हुन्छ यति बेला।
स्योर।
प्रदीप सर।
आशिष।
हजुर सर।
तपाईँको बिहे भएको छैन?
भएको छैन।
त्यही भन्न खोजेको, तपाईँले जुन विषयवस्तु उठाउनु भएको थियो र तपाईँले बनाएको क्यारेक्टरमा हल्का म्याच नभइरहेको थियो क्या तपाईँ यति
प्र्याक्टिस गर्दै कि म।
अरूको हेरेर भनेको जस्तै लागिरहेको थियो कि। यो तपाईँको प्रस्तुति एभरेज भन्दा अलिकति माथि थियो। त्यस्तो एकदमै धेरै लाफ्टर नभए पनि तपाईँले आफूले नभोगेको कुरा उठाउन खोजेर अलिकति त्यसमा त्यो म्याच भइरहेको थिएन, मैले भनेँ नि। एनिवे, तपाईँ कमेडी च्याम्पियन हुनुहोला नहुनुहोला त्यो पछिको कुरा, कतिसम्म आउनुहोला, तर साँच्ची नै तपाईँलाई चाहिँ यो कमेडी च्याम्पियनको यो तपाईँ आउने एपिसोडहरू हेर्दा कुनै रोमान्टिक फिल्म मेकरले हेऱ्यो भने, तपाईँमा आँखा लाग्यो भने तपाईँ एउटा ह्यान्डसम हिरो भएर आउनुहुन्छ।
Thank you.
यो मेरो ग्यारेन्टी हो, फेरि हेर्नुहोस्।
रिचा दिदी।
अलिकति बिलो एभरेज नै थियो आशिषको पर्फर्मेन्स, अनेस्टली भन्नुपर्दा अलिक फिक्का नै लाग्यो। के भन्ने अब अरू, त्यही नै हो। शुभकामना छ यहाँलाई।
Thank you.
Manoj sir.
तिमी एकदम फुल मुडमा थियौ, तर फुल यहाँ त्यति सुहाइरहेको थिएन, अलिक हाफ मोडमा आउनु पर्यो। तिमी दौडिरहेको थियौ, यताउता घुमिरहेको थियौ होइन, त्यो एकदम जस्तो स्ट्यान्डअप हो होइन, तर कुनै अर्को दुईवटा क्यारेक्टरसँग एक्टिङ गरे जस्तो देखिरहेको थियो। तपाईँको त्यो क्यारेक्टर र कन्टेन्ट बिच त्यो कुनै तात्विक समानता थिएन क्या। एउटा दुध खाँदै गरेको बच्चाले मैले बिहे गरेँ, मेरी बुढी मेरो यस्तो गरेँ, सुतेँ यहाँ त्यहाँ उता भन्दा मजा आइरहेको थिएन, त्यो के भन्छ जस्टिफाई गरिरहेको थिएन क्या भाइ। त्यस कारणले गर्दाखेरि उपरान्त तपाईँको जुन आत्मविश्वास, हास्य व्यङ्ग्यप्रतिको लगाव, यो कन्फिडेन्सी, यो सबैलाई आफ्नो ऊर्जाको रूपमा लिने, तर कन्टेन्ट र पञ्चहरूमा अझै बल गर्ने शुभकामना छ।
Thank you.
Santosh sir.
तिमी सुरुमा आउँदाखेरि त मलाई तिमीबाट ठुलो आश थियो, किनभने तिमीले आउनु पाएको छैन, टक्क यहाँ आउनु पाएको स्टेजमा यहीँको इन्भाइरोमेन्टमा क्रिएट गरेर सिचुएसन यहीँ क्रिएट गरेर जस्तो गरेर देखाइदिएको थियौ। वार्मअपै यस्तो मजाले गरेको छ, अब कन्टेन्टमा त झन् जाँदा कस्तो होला भने जब तिमी कन्टेन्टमा गयौ नि त्यसपछि यो मान्छे कहिले जाला जस्तो भयो मलाई। किन थाहा छ? कमेडी गर्ने भन्दामा त्यो जाँडखा, तिमीले जाँडखा क्यारेक्टर गरे हो, यो यत्तिकै हल्ला गरेर पर्दैन नि यार। स्ट्यान्ड गरेर कुनै कुरा भन्ला त इम्पोर्टेन्ट दिएर यसलाई यस्तो यो भनेर बुझाउनु पर्यो। यतै हल्ला चुत्तै ए के what is this, त्यो त गर्नु भएन नि। त्यसो बुझ। र त्यो जुन तिमीले आफ्नो श्रीमतीको विषयमा भन्यो त्यत्रो लामै बेरसम्म एउटै त्यस्ता गन्थन गरेर को हाँस्ने? यति गरेर यो कमेडी च्याम्पियनमा पुग्दैन, धेरै मेहनत गर्नुपर्छ।
Thank you.
एकपटक जोरदार ताली आशिषजीको लागि। हाँस्ने हँसाउने क्रम जारी नै छ, तर यति बेला पालो भएको छ Coca Cola break.
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
यो ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई TVS Apache series presents comedy च्याम्पियनमा, powered by Dish Home, Prabhu Bank, insure by IME Life Insurance. अबको क्रममा भने यस्तो कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ, जो सिजन 1मा अनुभव प्राप्त गरिसक्नु भएको छ, कमेडी च्याम्पियनलाई ससुराली जस्तो बनाउन थाल्नु भएको छ, बेला बेला आगुवाई गर्ने। यहाँ बोलाउन चाहन्छु कमेडियन नम्बर 11 मोहन राज छेत्री।
बजा बजा बजा। कमेडी च्याम्पियन सिजन 1ले मलाई बजायो, सिजन 2मा तिमीहरू बजायो। कमेडी च्याम्पियन सिजन 2मा भिड्नुको लागि बस पार्कमा झरेको मात्रै थिएँ। एकजना दाइले आएर भन्छ, दाइ तपाईँ पोखरा हो, पोखरा हो, पोखरा हो, पोखरा हो, पोखरा हो, पोखरा हो। मलाई रिस उठ्यो, के यार के हेपेको। मैले मोबाइल निकाल्दा सिजन 1को आफ्नो भिडियो देखाएँ भने म मोहन राज हो, मोहन राज हो, मोहन राज हो, मोहन राज हो। मलाई यसरी देखेर छक्क पर्नु होला है, सोच्नु हुँदैछ होला केटा 24मा छिर्नु पाएको छैन, हिरो बनेर आइदिएको छ। के गर्नु, 15मा छिर्ने त आश पनि हुनु पर्यो नि। फोन दाइ, मोबाइल हो, टेलिफोन किन बजाएको? हेलो आमा, कमेडी च्याम्पियन सिजन 2मा आइदिएको छु। यस या फुर्केर लडेको कि आमा, फुर्केर। तर मा कसम योपालि चाहिँ तपाईँले खतरा खतरा पर्फर्मेन्स हेर्न पाउनुहुन्छ। अरू अरूको, मेरो होइन कि, मेरो अवस्था यस्तै छ। कमेडी च्याम्पियनले रुवाएको छ मलाई, रुवाएको छ र म रोएको छु, किनकि मेरो समय खराब छ नि। तर म कन्टेन्टमा जानेभन्दा पहिले कन्टेस्टेन्टमा जान्छु। गोल्डन की विनर पुष्पराज ओझाजी, उठ्नुहोस् त। ए तपाईँ नउठ्नुहोस्, तपाईँ उठ्दा उठ्दा सोनै सिद्धिन्छ। अर्को गोल्डन की विनर प्रदीप, सरी तपाईँको नामले है, तपाईँको नाम त भिरखोरे पो थियो। पवन भट्टराई भाइ कहाँ छौ तिमी? यो भाइलाई कार्बी आङलङ मेरो आफ्नै जिल्लाको हो, जबरजस्ती लिएर आएको के कमेडी च्याम्पियनमा। यहाँ ल्याएपछि गोल्डन की जित्यो यार। गोल्डन की जितेपछि मैले आफ्नो लागि आफै गड्डा खने जस्तो लाग्यो के। रुममा 8-8 घन्टा मैसँग बोल्दैन। मैले भने भाइ किन नबोलेको? एटिट्युड the attitude, celebrity. मैले भाइ के हो यस्तो? तपाईँले पनि चार चारवटा मेसेजको रिप्लाई त फट्टै कहाँ दिनुभएको थियो अरे। अर्को बीके अग्रवाल कहाँ छ? बिहान बिहानै आएर मेरो रुममा, मोहनजी अनि त्यो पर्फर्मेन्स खराब भयो भने गोल्डन की फिर्ता गर्नुपर्छ अरे। अनि अर्को आयो हाम्रो, कहाँ छ प्रभातजी एन्ड सुन्दरजी, कहाँ हुनुहुन्छ? हे उठ्नुहोस् न, उठ्नुहोस् न प्लिज। नेपाली कमेडी सोमा देख्नुभएको थियो होला, किन आएको? त्यहाँ कम्पिटिसन थिएन र त फालिनु भयो, यहाँ त कम्पिटिसन छ। मेरो समय यति खराब छ नि मनोज सर, यति खराब छ नि। म अस्ति ज्योतिषीले देखाउन गएँ कि, ज्योतिषीले भन्यो बाबु बिहान छिट्टो उठ्ने गर। म उठेँ 3 बजे, चोरले मलाई लुटिदियो। मैले फाइदा भएकै छैन, चोरले मलाई लुटो, फाइदा भएको छ। कहाँ भएको छ ज्योतिषीजी, कहाँ? चोरको फाइदा भएको छ, तिमी भन्दा छिटो उठ्नु नि त। मनोजी समयकै कुरा गर्दा एउटा समय थियो के, तपाईँको पर्फर्मेन्स हेर्नको लागि म भिडमा हुन्थेँ, र आज एउटा समय छ मेरो पर्फर्मेन्स हेर्नको लागि तपाईँ भिडमा हुनुहुन्छ। यसलाई म आफ्नो समय राम्रो मान्दिनँ के, किनकि हिजो भर्खर मेरो गर्लफ्रेन्डले मलाई छोडेर गई, आइफोन मागिरहेको थिएँ, आइफोन। अब उसलाई कसरी बुझाउने? एउटा किडनी बेचेर त आफैले आइफोन लिएको छु, अर्को किडनी बेचेर त तिम्रो लागि आइफोन आउला तर पुऱ्याउन को जाला। त्यसपछि मैले आफ्नो गाउँमा गएर केटी पटाएँ, फकाएँ, सरी पटाएँ। त्यसले बिहान त्यसलाई चुम्मा लिएको, बेलुका फोन गर्छ, बेबी हेर न पेट दुखेको दुखै छ, केही हुन्न, डर लाग्दैछ मलाई। अरे मा कसम म यति डराएँ, आफ्नो थुकको पनि टेस्ट गराएको मैले। मेरो समय खराब छ त मेरो बाउले मलाई किन हेप्ने सर? सरी बाउ भने बुबा, मेरो बाबाले मलाई किन हेप्ने भन्नुहुन्छ? समयमै राम्ररी पढेको भए आज राम्रो ठाउँमा जागिर गर्थिस्। ए बा, तपाईँले मलाई पढाएको सरकारी स्कुल हो के, जहाँको मास्टर आफै समयमा आउँथेन। जुन मास्टरले किताबको कविता पढाउन छोडेर कविता म्याडमको पछि डुली हिँड्थ्यो। अस्ति आएर मलाई कन्फ्युज गर्नुहुन्छ, हेर छोरा, हजुर समयमै काम गर्नुपर्छ, समयमै बिहा, समयमा छोराछोरी। म कन्फ्युज, समयमै काम, समयमै बिहा, समयमा छोराछोरी। के 9 बजे काममा गएर 10 बजे छोरा बिहा गरेर 11 बजे छोराछोरी पाइदिने? त्यही भएर मलाई बाउहरू मनै पर्दैन क्या, मनै पर्दैन। आउने समयमा म खैरीहरूको घरमा जन्मिन्छु। क्या दामी हुन्छ नि खैरीहरूको बाउहरू, क्या दामी हुन्छ के। हुन त बाउ नै हुँदैन खैरे, हामी यति तुल्दैनौँ होइन, तर यी खैरेहरू डुलेको डुले गर्छ, डुलेको डुले गर्छ। किन थाहा छ? बाउ खोजेका। हाम्रो मोबाइल हराउँछ, जुत्ता हराउँछ, मोजा हराउँछ, यिनीहरूको बाउ हराइरहेछ के। यिनीहरू साला चन्द्रमामा पुगिसके, मङ्गल ग्रहमा पुगिसके, तर घरमा बाउ छ कि छैन थाहा छैन कि। कमेडी च्याम्पियन 1000 वर्ष पहिले आएको भए यसको जज को हुन्थ्यो होला? मेरो विचारमा राक्षसहरू। जे कुरामा पनि हाँसिदिरहेछ, जे कुरामा पनि हाँसिदिरहेछ यार। महाराज तपाईँको बहिनीको नाक काट्यो, के अरे? कमेडी च्याम्पियन सिजन 1 आयो, 2 आयो, 60 आयो भने के हुन्छ होला? जज त तपाईँहरू हुनुहुन्छ, मान्छेले यति माया गरेको हुन्छ। रिमाजी बुढी भइसक्नुभयो, होस् गर्न आउनुहुँदैछ, एउटा हातमा लाठी, एउटा हातमा माइक। बुढी हुनुभयो, लड्नु त हुन्छ एकचोटि। Welcome to comedy champion. उताबाट डाइरेक्टरले, ए रिमा तिमी लाठीमा बोल्दैछौ, माइक यताको हातमा छ। ए
म नि म।
अब सन्तोष सरको हालत के हुन्छ?
Oh God.
बुढो हुनुभयो, पुरै बुढो
60 years पछि हजुर कति वर्ष भइसिन्छ?
आएर बस्नुभयो। उता डाइरेक्टर, सर त्यो अडियन्सको सिट हो, आफ्नो सिटमा जानु। ए देखाउनु पर्दैन। मनोज सरको हालत के हुन्छ? मनोज सर जोक नै बुझ्नुहुन्न क्या, बिचबिचमा हाँसिदिनुहुन्छ, बिचबिचमा के भयो अरे, के भयो अरे। उता डाइरेक्टर, ए सर हामी घरमा गएर बुझाइदिन्छौँ, तपाईँहरूले हाँस्नु। झन् प्रदीप सरको हालत के होला? बुढो भइसक्नुभयो तर थाहा पाइन्न, यङ हुनुहुन्छ नि त, जुवान हुनुहुन्छ, ह्यान्डसम, थाहा पाइन्न कि बुढो हुनुभयो भनेर। जब उठ्नुहुन्छ तब थाहा पाइन्छ। तिमी हामीलाई चाहिने मान्छे हो। तर एउटा कमेन्ट गर्न 10-10 मिनट लागिरहेछ, सास फुलेर। तिमी हामीलाई चाहिने मान्छे। यता रिमाले मर्नुहुन्छ त अब, मान्छे हो। त्यो पर्फर्मरले, तपाईँ पनि भगवान्लाई चाहिने मान्छे हो। रिचा म्यामको हालत के हुन्छ होला होइन?
भोकल कोड गइसक्छ।
रिचा म्यामलाई डक्टरले सल्लाह दिएको हुन्छ के, जवानीमा फिल्म गर्दा गर्दा के लाउनु भएन, बुढेसकालमा चाहिँ मजाले लाउनु है। त्यही भएर उहाँले कम्बल ओढेर आइदिनु पुग्छ सेटमा। अनि उहाँ पर्फर्मरले पर्फर्म गरिरहेछ तर हाँस्नै हुन्न, यति हाँस्ने केटी हाँस्दै हाँस्दैन। अनि उताबाट सर म गर्दिनँ पर्फर्म, रिचा म्याम हाँस्नै हुँदैन। ए भाइ रिचा म्यामले दाँत घरमा बिर्सेर आउनुभएको छ, तिमी हँसाउँदै गर। Thank you, that's my time.
सबैजनाको चाहिँ 60 वर्षको कुरा सुनियो। हाम्रो डिरेक्टर विशाल भण्डारीको चाहिँ दाईको चाहिँ के होला त, हामी त्यो पनि सुनौँ नि त।
सर आउट हुने हो कि?
सर चाहिँ आउट हुने? ओके, म धेरै कुरा गर्न चाहिनँ, म डाइरेक्ट कमेन्टतर्फ लाग्न चाहन्छु। रिचा दी,
Mohan Raj Chhetri, you are back.
हजुर thank you ma'am.
With a bang. I'm so glad. एकदमै एकदमै मजा नै आयो ल।
Thank you ma'am.
Definitely सबै यत्रो जज, तिनजना मेजोरिटी जज उठिसक्नु भएपछि तपाईँ टप 15मा त आउनुहुन्छ नै होला, होइन?
हजुर।
र लुगाहरू अब अझै अझै स्टाइलिस स्टिच गर्दै जानुहोस्, डराउनु पर्दैन अब आउँछ कि आउँदिनँ भनेर। अनि पर्फर्मेन्स चाहिँ मोहन, जहिले पनि हामी त्यो बेला पनि हामी उठेर तपाईँको लागि स्ट्यान्डिङ ओभेसन दिएको थियौँ, किनभने एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो। हेर्नु न, हामी पनि कस्तो एक्साइटेड भयौँ कि तपाईँको पर्फर्मेन्स हेरेर। यसलाई चाहिँ प्लिज डाउन हुन चाहिँ नदिनु होला है।
हो, स्योर म्याम, sure हो दिँदैन।
Thank you, thank you.
Manoj sir,
म चाहिँ मोहनको प्रस्तुतिले एक्साइटेड मात्रै पुरै दुई साइटेड नै भयो मेरो दुईतिरका फोक्साहरू। अबको 60
वर्ष पछाडि बाबु यस्तै प्रस्तुति दिनु। आजभन्दा 60 वर्ष पहिला पनि कमेडी च्याम्पियन भन्ने थियो, अब अहिले त बुढो भई अब
115 वर्ष पुग्ने रहेछ त्यो बेला त म कल्पना नगरौँ त्यता। ओके, यो कमेडीमा मात्रै सम्भव छ यो कल्पना। मान्छे एकपटकको हारमा, एकपटकको असफलतामा त्यो आफ्नो ठाउँ नै छोडिदिन्छन् के। तर आज मोहनले प्रमाणित गरेको छ त्यही सदाबहार एउटा गीत जसले मलाई सधैँ प्रमोट गरिरहन्छ, सधैँ मलाई प्रेरित गरिरहन्छ। जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ, हार भयो भनेर दुःख नमान, हारपछि जित हुन्छ कमेडी च्याम्पियन। हुन त मैले करोड र लाखका हिसाब किताब छोडिसकेँ, अरबमा पुगिसक्यो, तर आज लाखमा, करोडमा, अरबमा होइन, मोहनको प्रस्तुति असङ्ख्य, अगणित र अनन्त लेभलको छ।
Thank you sir.
Santosh sir,
यहाँको विषयवस्तुहरू, यहाँको होइन समाजको, राजनीतिको, यहाँको केही पनि तिमीलाई खासै थाहा छैन नि।
थाहा छैन सर।
तिमीलाई जे थाहा छ उही हामी मात्र थाहा छ होइन, हामीलाई देखाएको छ, हामीले गरेको कुरो थाहा छ।
हजुर।
अनि त्यसलाई नै लिएर यो सानो टपिक्समा जुन तिमीले एउटा जेस्चरहरू चाहिँ होइन, बडी मुभमेन्टको जुन कमेडी देखायो नि, त्यो पनि त्यसलाई राम्रो न्याय दियो, त्यस एकदम राम्रो छ। तिनजना जज उठेर हाँस्नुभयो भनेर भन्दाखेरि अब यो त्यसले गजब अब गाह्रो हुन्छ, किनभने पहिलाको सिजनमा पनि त्यही भएको थियो, याद छ होइन?
हो सर।
सबभन्दा फर्स्टमा त्यो हामीले चाहिँ फिजिकल राउन्डमा चाहिँ त्यो भाइ चाहिँ बेस्ट थियो, सबभन्दा बढी हँसा भाइले थियो।
हो।
त्यसपछि यस्तो राउन्डमा आएपछि अलिकति खुस्किँदै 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 गएको हो। त्यसले गर्दाखेरि मैले अस्ति पनि सजेस्ट गरेको छु, बाबु के गर्ने गरेको छ भन्दा म लेखेको लेखेको चाहिँ लेखेर हुँदैन, घुम खोज, खोज्नुपर्छ कमेडी, ठाउँ ठाउँमा जानु पऱ्यो, हेर्नु पऱ्यो, अनि त्यहाँको वस्तुस्थिति बुझ्नु पऱ्यो, अनि त्यहाँबाट आफूले यसरी कमेडी निकाल्नु पऱ्यो है त।
हो।
ल यो टप 15मा त पऱ्यो पऱ्यो होइन, अझ टप 5मा पुग्ने कोसिस गर पहिला है त।
हजुर। Sure sure sir.
Best of luck.
Pradeep sir,
हामी उठ्नु नै अब धेरै बोल्ने पर्ने कुराहरू छैन।
हो sir.
तपाईँको आज यो प्रस्तुतिलाई चाहिँ म तपाईँतिर फर्केर भन्दा पनि अरू 23 जनातिर फर्केर के भन्छु भने कमेडी च्याम्पियनको मञ्चमा मासलाई चाहिने कन्टेन्ट भने चाहिँ यो हो। तपाईँहरूले पनि योबाट सिक्नु होला।
Thank you sir, thank you sir.
तपाईँ त्यो लड्ने चाहिँ चिप्लेर लड्या हो कि त्यो कन्टेन्टभित्रै थियो? त्यो
कन्टेन्टभित्र थियो, अस्ति प्र्याक्टिसमा पनि लडेको
बनाएर यो तपाईँको कन्टेन्टको लागि बनाइदिएर छ यार यो त।
हो सर। होस्,
तपाईँ यो कमेडी च्याम्पियनको लागि चाहिने होइन, एकदम नभई नहुने मान्छे हो यार।
thank you sir.
Mohan best of luck. एकपटक जोरदार ताली मोहन राज छेत्रीको लागि।
Thank you.
त दर्शकहरू, यिनै रमाइला कुराकानी अनि यिनै रमाइला प्रस्तुतिहरू सँगसँगै आजको दिनको लागि भने हामी अन्त्यन्तर्फ आइसकेका छौँ। अर्को एपिसोडमा फेरि नयाँ कुराहरू लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाँस्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस्, हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन। नमस्ते।
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed.
Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World Tour managed by Northern Light Academy of Aviation and Technology. Extend your wings. Exclusively on Kantipur TV HD and Radio Kantipur.
Millennium Watch makes you punctual.